Welcome back to my channel साथीहरू। आज फेरि तपाईँ समक्षमा उन्नतिको मार्ग अर्थात् रेशम किरा खेतीको ब्लग बनाएका छौँ। आजको ब्लगमा तपाईँहरूले रेशम किराको घाँस प्रबन्धन अथवा उसलाई खुवाउने घाँस प्रबन्धनको बारेमा केही जानकारीमूलक ब्लग बनाएको छौँ। रेशम खेती अथवा हिजोआजको यो एकदमै चल्दो अनि संसार विश्वले नै पनि मन पराउने खेतीमध्येको एक खेती हो रेशम किरा खेती। र आउनुहोस् आजको हाम्रो ब्लगमा चाहिँ विशेष गरेर हाई एल्टिट्युडमा गरिने अथवा रेलिङ रेशम खेती केन्द्रको यो हाम्रो ब्लग तपाईँहरूसँग साझा गरिरहेको छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत अथवा अधीनस्थ रहेको हाम्रो यो रेलिङ रेशम केन्द्र चाहिँ तपाईँको 1979मा बनेको थियो भने यो बादमा गएर डिजिसी कालमा अथवा गोर्खा पार्वत्य परिषदको समयमा मिनिस्टर एनके कुमाईद्वारा यसलाई सञ्चालन गरेको थियो भने पुनर्जीर्णोद्धार गरेको थियो भने आज यो गोर्खाल्यान्ड क्षेत्र प्रशासन अधीनस्थ रहेर आफ्नो उन्नतिको मार्गतर्फ बढिरहेको छ भने आउनुहोस् आजको ब्लगमा चाहिँ हामी किराको ब्लग हेर्नेछौँ भने हजुरहरूले like subscribe गर्न नबिर्सिनुहोस्।
ल त welcome back to my channel साथीहरू। आज चाहिँ हामी तपाईँहरू समक्षमा रेशम खेतीको यो हाम्रो हाई एल्टिट्युड रेशम खेतीको घरेलु रेशम उद्योगको सानो ब्लगहरूसँग साझा गर्नेछौँ भने आज चाहिँ हामी तपाईँकोमा रेशम खेती गरेको हाम्रो यो रेलिङमा आज आएको छौँ भने हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
धन्यवाद।
अन्य ब्लग पनि रेशम खेती बारेमा हामीले हालेका छौँ भने आज चाहिँ हामी तपाईँहरू समक्षमा फेरि यो 2026को ब्लग रेशम जो खेती सुरु भइसकेको छ भने मौसम भइसकेको छ भने तपाईँहरूसँग साझा गरिरहेको छ। यो चाहिँ हाम्रो किम्बु खेती जो पुरानो मलबेरीको के भन्छ देखरेखको ब्लग हो हेर्नु होला भन्दै अब हामी ब्लग अघि बढ्नेछौँ। निकै ठुल्ठुलो भइसकेको रहेछ नि है।
हजुर, यिनीहरू
घाँस काटेर दिनुपर्ने।
हजुर।
देवेन दा भए चाहिँ अब के अरे डिस्क्रिप्सन दिन्थ्यो, सोध्दिनँ म है तपाईँहरूलाई चाहिँ जस्तो त्यस्तै।
हजुर।
यहाँ चाहिँ रेस्ट गरिरहेको छ, खाएको छैन कि क्या हो, सबै ठाडो हेर खोजेको छ। अरे हेऱ्यो सानो सानो खाँदैछ। ए यिनीहरू चाहिँ घाँस नहालेकोले गर्दा ठाडो भइरहेको रहेछ।
हजुर।
नै घाँस खायो खोजेको है।
हजुर, यिनीहरू चाहिँ खाँदा
कति दामी देखेको।
यहाँनिर राम्रो।
योपालि किम्बु पनि त राम्रो भएछ नि त, रोगी देखेन है।
हजुर। हजुर।
देवेन दाजुको त त्यति चाहिँ कला छ है।
हजुर।
हाम्रो यहाँ ऋषि के अरे रेलिङको रेशम सेन्टर चाहिँ सुधाऱ्यो नि उसले।
हजुर।
यिनीहरूले चाहिँ नगरिसकेको यिनीहरू चाहिँ खाइसकेको।
हजुर।
फर्केको होला।
त्यो होइन, त्यो बस्दैछ नि नानीहरू यिनीहरू।
झुल्किँदा मखमली पात
यति छिटो बसेको नम्बर।
होइन, ऊ त्यो चाहिँ रोपा हो।
हाँस्छन्, हातका ती रेखाहरूमा, हात ती रेखाहरूमा सपनाले सपनाका धागा मास्छन्, सपनाका धागा मास्छन्, हो सपनाका धागा मास्छन्। रेशम किरा खेती उन्नतिको अर्को
ल त गाइस, आज चाहिँ हामी फेरि रेशमको ब्लग लिएर आयौँ। अनि आज चाहिँ हाम्रो प्रथम 2026को प्रथम, यो प्रथम लट हो नि, फर्स्ट लट हो कि अस्ति लट हो यो?
गाउँले जीवनको नयाँ सुनौलो
यो
फर्स्ट लट 2026को फर्स्ट लट चाहिँ रेडी हुँदैछ।
हो उन्नतिको अर्को मार्ग।
यो अहिले कति दिन भयो रहेछ?
अहिले कति दिन भयो यो दिनबाट उठ्यो,
हजुर,
बाँसका ती
यो चाहिँ 25 तारिक 19 तारिक चाहिँ भएको
ए 19 तारिक एकछिन भनेपछि आज 6 तारिक, ए 9 8 तारिक है।
खटहरूमा सेताको याका घर,
भनेपछि अलमोस्ट 1-2 महिना हुनु लागेको अवस्था रहेछ।
मेहनतको क्यान्धहरूमा सेताको याका घर,
हो 19 भनेपछि त आज 8 हो नि त, अन्त
19 भनेपछि अब 19 तारिक
मेहनतको
नेक्स्ट 19मा त 2 भयो।
19मा सक्छ नि।
फेरि सकिजान्छ, पाक्छ भने 1-2 महिनामा पाकिजान्छ, त्यहाँदेखि फेरि अर्को लट आउँछ है। यो चाहिँ अब हाम्रो रेशम खेती हाम्रो दार्जिलिङको क्षेत्रमा बिजनबारी ब्लक अन्तर्गत पर्ने हाम्रो यो रेलिङमा रहेको कटेज हाई एल्टिट्युडमा गरिने रेशम खेती। यहाँ चाहिँ हाम्रो एकदमै राम्रो हुन्छ। यहाँ फङ्गसको पनि त्यति आतङ्क हुँदैन जस्तो पुल बजारमा जस्तै। र फिलहाल चाहिँ हामी यिनीहरूलाई पर्खदाहरू सिफ्टिङ हुन्छ तपाईँको चाहिँ कति कति सिफ्ट गर्छ अनि दिउँसो अब घाँस दिने
घाँस दिने हाम्रो बिहान 4 बजी जान्छ
4 बजीदेखि सिफ्टिङ हुन्छ। भनेपछि त बेलुका पनि नाइट ड्युटी पनि पऱ्यो है।
हजुर हजुर।
हुन्छ, ठिकै छ। चुना यिनीहरूलाई उयो हुन्छ नि त, इन्फेक्सन हुन्छ नि त।
चुना
चिसो भएर फेरि मर्छ नि।
बिचरा भोकाएर हेरौँ, त्यो के अरे दिन्छ भनेर माथि फर्केर हेरेको है, थाहा पाएको उनीहरूले।
हजुर हजुर हजुर।
यो त पोषण हो नि, यो किम्बो चाहिँ कुन चाहिँ हो यो पोषण?
यो हजुर हजुर
यिनीहरूको चाहिँ खानै यही अब है।
हजुर, यही हो। अब एक ट्रिप फेरि भरे 5:30मा दिनुपर्छ।
ए
ए यो डल्लै यसो गरेर फेरि यसलाई फेरि दिनुहुन्छ
दिनमा त
हजुर।
भरे।
हजुर।
अब फेरि टिप्नु जानुपर्छ पत्ता हो।
सिफ्टिङ हुन्छ नि त। अनि टर्नमा चाहिँ अब खाएको खाएको गऱ्यो
हजुर, नभए त फेरि काजुली बस्नु ढिलो गर्छ।
ढिलो हुन्छ। यो अलिक ठुलो भएको रहेछ, बिचको भएर कि के भएर,
यो होइन, त्यही त्यसकै लट हो कि हुन चाहिँ।
तर कोही कोही छनौटे हुन्छ नि त है,
हजुर। डल्लै नटिप्नु एउटा हाल्यो,
पक्रिन थाल्यो अहिले
कम्ती छिटो चढ्छ नि।
भोक लागेको।
यिनीहरूले 5 बजीसम्ममा यो टाकटुक पार्छ।
हजुर।
यो त अघि हामीले 10 बजी नै दिएको नि यसलाई त, र त्यसलाई चाहिँ अलिक कम्ती दिएको।
यो मुनिको त्यो टुक्रा टुक्रा भएको चाहिँ खाइसकेको।
खाइसकेको।
त्यो
त त्यस्तो छ नि त वेदर।
अब यो भोलि पर्सि कहिलेदेखि चाहिँ चढ्छ होला योमा चक्रीतिर नि? कहिलेदेखि चढ्ला, कहिलेदेखि चाहिँ चढ्ला भनेको नि?
हजुर। होइन, यिनीहरू अब यो काँचुली बस्न आँटेको छ। काँचुली बसेर कति 32 घन्टा बादमा चाहिँ फेरि घाँस खान्छ यिनीहरूले। यो नचलिबस्छ नि यिनीहरू, एकदम नचलिकन बस्छ। त्यहाँदेखिको त्यो झाला डल्लै लेयर झाला डल्लै निक्लिदियो।
ए मतलब त्यहाँदेखि चाहिँ त्यो फेरि अलिक मोटाउने,
हजुर, त्यहाँदेखि चाहिँ बढ्छ एकैचोटि।
ए त्यहाँ चाहिँ हत्तै जान्छ। यो फर्स्ट राउन्डको काँजुली फ्यालेर चाहिँ
हजुर, यो थर्ड स्टेज भइसक्यो, अब फोर्थ स्टेज लास्ट हो यिनीहरूको।
फोर्थसम्म हुन्छ है।
अलमोस्ट फोर्थ,
हजुर।
यो चाहिँ थर्टी चाहिँ सक्न लाग्यो,
होइन, थर्ड स्टेज कम्प्लिट भएर अब फोर्थमा जानु आँटेको यो।
फोर्थमा जान आँट्यो। अब फोर्थमा एक राउन्ड काँजुली फ्याल्छ, त्यहाँदेखि त म भयो ककुन स्पिनिङमा आइपुग्यो।
हजुर, त्यहाँबाट चाहिँ यिनीहरू कति, हजुर, 22 फिटिङदेखि चाहिँ यिनीहरू स्पिनिङ सुरु हुन्छ।
ज्यादा ठुल्ठुलो 22बाट चाहिँ है। ठिकै छ। म यता हेरौँ कति रहेछ टेम्परेचर। 22 कति चाहिँ हुनु पऱ्यो अरे?
मिनिमम 22,
मिनिमम 22, अब 20 त पुगिरहेको छ नि, 20-22।
हाइएस्टमा 26, यिनीहरूलाई
ड्युरिङ अब यो त हाम्रो फोर्थ स्टेजमा जानु आँटेको भन्नुभयो नि त है। मिनिमम चाहिँ कति भन्नुभयो?
22, 26।
22, म्याक्सिमम चाहिँ 26 चाहिँ अब टेम्परेचर, रुम टेम्परेचर चाहिँ हुनु पऱ्यो। त्यहाँदेखि त फेरि अब बढी जान्छ, अनि त्यसले गर्दा यहाँ ब्लोर हिट बनायो रुमलाई है।
यिनीहरूलाई अहिले कति 27वटा छ यसलाई अब मोल्डबाट उठेपछि यिनीहरूलाई ठिक्कै टेबलमा राख्नुभयो भने मिनिमम 60वटा हुन्छ यस्तो ट्रे।
फेरि 60 जान्छ।
हजुर, होइन, यही ट्रे चाहिँ 60 पिस हुन्छ भनौँ न मिनिमम।
अब त ठुलो ट्रे चाहियो है। यो अहिले कतिवटा छ?
अहिले त 27वटा छ।
27 भनेपछि त डबलको डबल नि है।
डबल डबल
डबलको डबल हुन्छ, किनभने ट्रिपल भयो,
हजुर, अब यिनीहरू बढ्छ, त्यहाँदेखिको यो ट्रेमा त आँटी न आँटी हुन्छ नि।
आँटी नाटी भयो नि त,
आधी राख्दाखेरि पनि एउटालाई दुइटा बनाउँदा पनि आँटी न आँटी हुन्छ नि।
आँटी नाटी हुन्छ नि त।
म त कहिले हो नि अब किरा नसकिन्जेल त।
अब घाँस लिन जानुभएको।
डाँडामा घाम झुल्किँदा मखमली पात हाँस्छन्। हातका ती रेखाहरूमा, हात ती रेखाहरूमा, सपनाले सपनाका धागा मास्छन्, सपनाका धागा मास्छन्, हो सपनाका धागा मास्छन्। रेशम किरा खेती उन्नतिको अर्को मार्ग, गाउँले जीवनको नयाँ सुनौलो पर्व हो, उन्नतिको अर्को मार्ग। बाँसका ती खटहरूमा सेताको याका घर, मेहनतको त्यान्धहरूमा सेताको याका घर, मेहनतको त्यान्द्रो बुन्दै बुन्दै बनाउँछन् आत्मनिर्भर सहर। रेशम किरा खेती उन्नतिको अर्को मार्ग, गाउँले जीवनको नयाँ सुनौलो पर्व, रेशम किरा खेती उन्नतिको अर्को मार्ग, उन्नतिको अर्को मार्ग। मखमली सपना हो, मखमली सपना।
रेशम पनि एउटा घरेलु उद्योगमा पर्छ भने एकदमै दामी एउटा के भन्छ रुचि हुने एउटा विभाग होइन। सेरिकल्चरको लागि चाहिँ उहाँहरू अब पत्ती के अरे पत्ताको टिप्दैछ। यो चाहिँ पोषण हामीले पुरानो ब्लगहरूमा तपाईँले हेर्नुहोला। अनि यहाँनिर चाहिँ उहाँहरू मजाले टिपेर अब अहिलेको घाँस सुकाउने अनि रेशम किरालाई चाहिँ खुवाउने, फिडिङ गर्ने। र आउनुहोस्, अब हामी ज्यादा ब्लगलाई तन्काउने नौ। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नु। काम गरिरहेछ, पारी पानी आउँदैछ। म अझै झन्डै उताबाट गएको कि, तर होइन मैले ब्लग चाहिँ गर्छु भनेर त्यहाँबाट आएको र नत्र अनि माथिबाट मजुवा भएर क्या सिधा सिधा माने भन्ज्याङ भएर यस्तो यो तामसाङ भएर झर्ने प्लान थियो कि।
ए हजुर
फेरि मलाई यो ब्लगको लोभ लाग्यो नि, फेरि किरा भनेको त पर्खिँदैन आफूलाई त होइन, बढेको बढेको गर्छ। हाम्रो रेलिङमा अवस्थित के भन्छ सेरिकल्चरको यो हाम्रो प्लान्ट इलाका, किम्बुको मलबरीको इलाका, र उहाँहरू मजाले काम गरिरहेको छ।
लाग्छ, त्यसले गर्दा यो कलिलो खायो भने चाहिँ फेरि रोग लाग्छ नि। पहिला चाहिँ यस्तो कलिलो दिनुपर्छ नि,
अब चाहिँ भयो
ह्याचिङ भएपछि चाहिँ यस्तो कलिलो दिनुपर्छ।
ह्याचिङको टाइममा चाहिँ
हजुर, यो खालको। त्यहाँदेखिको सेकेन्ड स्टेजबाट अलिकति यहाँको पत्ता दियो, थर्ड स्टेजमा यहाँको, अब फोर्थबाट चाहिँ स्टेज।
पत्ता पनि स्टेजै हेर्नु पर्छ।
हजुर, यो कलिलो चाहिँ दिनु हुँदैन अब फोर्थमा चाहिँ।
ए फोर्थदेखि चाहिँ हो कलिलो भयो, यहाँदेखि चाहिँ भएन।
हजुर, यस्तो अब छिप्पिएको मात्रै दिनु पऱ्यो।
हामीले गन्ती गर्दा चाहिँ दुई पत्ता त्यस्तो गर्नु पर्छ, दुई दुई पत्ता मुनि
हजुर, दुई पत्ता जस्तो। हजुर, फर्स्ट ह्याचिङमा चाहिँ अब यो लेभलको पत्ता खान्छ।
फर्स्ट ह्याचिङ। अच्छा, त्यो एकदमै मसिनो हुन्छ नि त, कि म एकदमै आँखाले पनि नभ्याउने स्थिति।
हजुर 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 हजुर
त्यहाँदेखि फेरि आयो सेकेन्ड हेजमा चाहिँ यो सेकेन्डको आयो, त्यहाँदेखि फेरि
हजुर हजुर, यतिको सेकेन्डमा। थर्डमा अलिक भन्दा अलिकति कडा यो लेभलको भनौँ न।
थर्डको चाहिँ यो भयो है।
हजुर हजुर,
त्यहाँदेखि चाहिँ अब यो फोर्थमा चाहिँ यो गयो लास्टमा।
फोर्थ लास्टको। हजुर, यो चाहिँ सोलिड, अब यो कलिलो चाहिँ दिनु हुँदैन, उँधो छिप्पिएको मात्रै दिनु पऱ्यो।
ए अब दाँत त उसको चिप्यो नि त।
हजुर हजुर, अब भरपेट खानु दिनु पऱ्यो उनीहरूलाई, छिप्पिएको पनि दिनु पऱ्यो पौष्टिक।
यो पनि एउटा तरिका। हजुर
अब कलिलोमा भन्दा चाहिँ छिप्पिएकोमा ज्यादा हुन्छ नि उनीहरूलाई।
हजुर, माने उसको पाचन तन्त्र पनि ठिक्क भयो नि त, मर्छ।
हजुर हजुर, पोइजन जसले उनीहरूलाई त्यो पच्दैन होला कि भमिटिङ गर्छ के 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 गर्छ हो।
पोइजनस हुन्छ नि त है यसमा।
कोही बेला बाइचान्स मिस्टेकली कलिलोहरू पऱ्यो भने चाहिँ त्यस्तो हुन्छ।
भमिट गर्छ है। तर अब फोर्थ स्टेज जब स्पेनिङको अगाडिको चाहिँ यो तलसम्म खायो।
तलसम्म। हजुर,
लु यो पनि एउटा नयाँ जानकारी यो पालिकोमा चाहिँ, यो पालिको ब्लकमा चाहिँ हाम्रो मेन
यो अब छोटो हो आम्दानी गर्नुको लागि चाहिँ
छिट्टो हुने है,
एक महिनाभित्रमा कम्प्लिट भइहाल्छ।
कम्प्लिट भइहाल्यो। तर किम्बु चाहिँ हुनु पऱ्यो, विभागले न त किरा दिइहाल्छ नि है।
हजुर हजुर।
लु त जाउँ होला अब एकछिनमा अब, किनभने धेरै जसो हामीले यहाँ कम्प्लिट गऱ्यौँ।
बारीभरि पालुवाको मुना पलायो, गाउँ घरमै खुसी फर्केर आयो। रेशम किरा खेती उन्नतिको अर्को मार्ग, जीवनमा खुल्यो नयाँ सुन्दर मार्ग।
लु त साथीहरू, आजको हाम्रो यो visit sericulture visit, block visit, के अरे पञ्चायत भिजिट, सब सेन्टर भिजिटको सँगसँगै आजको चाहिँ अब ब्लगलाई हामी अन्त गर्छौँ।
रेशम किरा खेती उन्नतिको अर्को मार्ग, अर्को मार्ग।
हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजको यो मलबरी how to feed भन्छ नि है, how to फिडको ब्लग हामी अन्त गर्नेछौँ। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सँगसँगमा यो रेशम खेतीप्रति पनि आफ्नो के भन्छ जागरुकता हुनु चाह्यो भयो या तपाईँले यसलाई खेती गर्छु भन्ने चाहनुहुन्छ भने हाम्रो देवेन देवान हुनुहुन्छ, जो चाहिँ तल बिजनबारी फुलबजारको माथिको सेरिकल्चरमा उहाँ यहाँबाट स्थानान्तरण भएर जानुभएको रहेछ। उहाँसँग सम्पर्क गर्नुहोस् अथवा मलाई पनि सम्पर्क गर्दाखेरि उहाँहरूसँग म तपाईँहरूको कुरा पुर्याइदिन्छु भन्दै आजको ब्लग अन्त गर्नेछु।